परम्परागत रूपमा हुने अपराध र अन्य ठूला ठूला जघन्य अपराध नियन्त्रण गर्न नेपाल प्रहरी जसरी लाग्ने गरेको छ सो अनुसार स्वतन्त्र हुन भने सकेको छैन। प्रहरीले जब निकै मेहनत गरेर अपराधी समाउने तहमा पुगेको हुन्छ त्यतिखेर राजनीतिकदेखि अन्य शक्ति केन्द्रहरूको दबाव पर्ने गरेको छ। गत आर्थिक वर्षमा मात्रै 59,000 बढी अपराधका घटना भएका छन्। आर्थिक वर्ष 2079-80मा 56,000 अपराध दर्ता भएका छन्। अपराध बढेसँगै चुनौती पनि बढेको नेपाल प्रहरीले जनाएको छ। पछिल्लो समय साइबर तथा ब्याङ्किङ अपराध बढेसँगै प्रहरीले आफ्नो अनुसन्धान पद्धतिलाई पनि विकास गरिरहेको छ। कतिपय अनुसन्धानले दबावले सफलता नपाए पनि धेरै अनुसन्धान सफल भएको प्रहरीको दावी छ। ट्राफिक प्रहरीले एक वर्षमा मात्रै जरिवाना बापत झन्डै 2 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। नेपाल प्रहरीले गएको आर्थिक वर्षमा 1 अर्ब 75 करोड 81 लाख 86 हजार 760 रुपैयाँ राजस्व सङ्कलन भएको जानकारी गराएको छ। आर्थिक वर्ष 2079-80मा 1 अर्ब 88 करोड 14 लाख 54 हजार 500 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। 2080 साउनपछि 2081 असार मसन्तासम्म शौचालय नभएका ठाउँमा पनि दुःख गरेर प्रहरी कर्मचारीहरू शान्ति सुरक्षामा खटिएको र गल्ती गर्नेलाई कारवाही र सचेतनाका लागि शिक्षा पनि दिने गरेको बताएको छ। नेपाल प्रहरीका 802 युनिट शौचालयविहीन छन्। देशभर नेपाल प्रहरीका 2660 प्रहरी इकाइ तथा कार्यालयहरूमध्ये 802 प्रहरी इकाइ अहिलेसम्म पनि शौचालयविहीन रहेका छन्। प्रहरी इकाइ शौचालयविहीन हुँदा त्यहाँका कार्यरत प्रहरी कर्मचारीले सास्ती खेप्नुका साथै दैनिक काम कारबाहीमा समेत बाधा पर्ने गरेको छ। अझै 802 प्रहरी इकाइमा शौचालय छैन। प्रहरीको रिपोर्ट अनुसार दुर्गम क्षेत्रका प्रहरी चौकीमा तथा व्यक्तिको घरमा अस्थायी रूपमा बसेका चौकीहरूमा विशेष गरी यो समस्या देखिएको छ। त्यसै गरी 833 प्रहरी इकाइमा मेस नै भएको पाइएको छ। प्रहरी प्रधान कार्यालय जनाए अनुसार देशभर 2660 प्रहरी इकाइ मध्ये 833 इकाइहरू मेसविहीन छन्। 1042 प्रहरी इकाइ जग्गाविहीन छन्। आफ्नो कार्यालय नै नभएका प्रहरी इकाइको संख्या 791 छ भने ब्यारेक नभएका प्रहरी कार्यालयको संख्या 843 रहेको छ। 370 प्रहरी कार्यालय भने अहिले पनि भाडामा सञ्चालन भइरहेका छन्। 421 प्रहरी कार्यालय भने अन्य निकायको भवनमा आश्रित रही सञ्चालनमा रहेका छन्। गएको आर्थिक वर्षमा सवारी दुर्घटनामा 2369 जनाको मृत्यु भएको छ भने 6160 जना गम्भीर र 25,996 जना साधारण घाइते भएको र 35,404 सवारी दुर्घटना भएको नेपाल प्रहरीका डीआईजी एवं प्रवक्ता दानबहादुर कार्कीले जनाउनु भएको छ।
स्वीकृत दरबन्दीका 2660वटा युनिटहरू छन्। 2660वटा युनिटहरू स्वीकृत हुन्। भलै हामीले अस्थायी प्रहरी युनिटका रूपमा थुप्रै युनिटहरू खोलेका छौँ। विभिन्न ठाउँमा स्थानको आवश्यकता, अपराधको अवस्था, जनसङ्ख्याको वृद्धि दर र त्यहाँको जुन जनसङ्ख्या जुन ओहोरदोहोर गर्ने आवत जावत, सवारी दुर्घटना लगायतका विषयवस्तु समेत हेरेर अस्थायी प्रहरी पोस्टहरू, अस्थायी प्रहरी चौकीहरू पनि स्थापना भएका छन्।
विगत केही वर्ष यतादेखि दिन प्रतिदिन अपराध बढेकाले प्रहरी अब फरक ढङ्गले अगाडि बढ्ने जनाएको छ। जनता टेलिभिजनको लागि क्यामेरामा टिरन श्रेष्ठको साथमा रश्मिता गिरी, काठमाडौँ।